राखेको चौथो विरोध भोज समारोहमा हामीलाई विशेष अतिथि प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, तर पनि ढिलो भयो, त्यसैले लेट भए पनि हामी आइरहौँ भन्ने हामीलाई लागिरह। तर तपाईँहरूलाई के लागिरह तर मैले त्यो जान्न सकिरहेको छैन अहिलेको वर्तमान अवस्थामा। अलिकति मलाई यहाँनिर के भइरह भने मलाई एकदम ढिलो भइरहेको अवस्था पनि छ। अहिले वर्तमान परिप्रेक्ष्यमा जुन म अहिले नयाँ शक्ति भन्ने पार्टी खोले पछाडि धेरै ठाउँमा पुग्नुपर्ने भएको कारणले गर्दा म यहाँबाट छिटोभन्दा छिटो बिदा भएर जाने अनुमति माग्न चाहन्छु। तर पत्रकार सम्मेलन गर्ने भन्दै हामीलाई पत्रकारहरूले मलाई माइक ठाडो पार्दै हुनुहुन्थ्यो, कता हुनुहुन्छ छिटो आइदिएर प्रश्न सोधौँ भन्ने हामीलाई लागिरह। पत्रकार नै छिटोभन्दा छिटो आउनुहुन्छ कि भन्ने हाम्रो ठाउँमै हो, तर कहाँनिर के गडबडी भए भन्ने हामीलाई थाहा नभइरहेको अवस्था पनि हो।
नमस्कार छ हजुरलाई।
धन्यवाद छ भन्ने हामीलाई
लागिरहेछ कि साँच्चै हुन्छ?
लागिरह।
ए, आज फेरि कतारमा आउनु भएको छ, पहिले पनि एकचोटि आउनु भएको थियो।
हामी कतारमा धेरै पटक आइरहौँ भन्ने हामीलाई लागिरह। यहाँको जनताहरूले थाहा नपाएको मात्रै हो, हामी आइरहन्छौँ बेला बेलामा भन्ने हामीलाई लागिरह।
ठिकै छ। आज तपाईँको छोटो यो इन्टरभ्यू पनि छ है, हामी तपाईँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम सम्पूर्णले हाम्रो प्रधानमन्त्रीज्यूलाई तालीले स्वागत गरिदिनुहोस् है। यहाँ थुप्रै प्रश्नहरू छन् तपाईँलाई सोध्नुपर्ने। त्योभन्दा पहिले यो भन्ने मलाई लागिरहेको यो अलिकति हामीले नबुझेको कुरा यो के हो तपाईँको विशेष?
यो भन्ने हामीलाई लागिरह भन्ने यो मेरो थेगे हो, यहाँभन्दा बढी नबुझेकै जाति भन्ने हामीलाई लागिरह। हाम्रो ठाउँमै पार्टी नै यही हो।
ए ल ठिक छ, त्यसो भए म ढिला नगरी आज केही प्रश्नहरू तपाईँलाई राख्छु। प्रश्न नम्बर 1 छ, तपाईँ पार्टी फुटाएर नयाँ शक्ति भन्ने यो आज बनेको यो मिडियाको बजार यो सम्पूर्ण नेपाली हामी सम्पूर्ण दाजुभाइको बिचमा लिएर आउनु भएको छ है। यसको अलि राम्रो तरिकाले सबैलाई यहाँ जति पनि हुनुहुन्छ यसको पुरा कुरा यो के हो वास्तवमा यो बताइदिनलाई म अनुरोध गरेँ पहिलोचोटि।
मलाई के लाग्छ भने धेरैजसो जनताहरूलाई यो आशंका पनि भइरहेको छ, सबै पढालेखा नै हुनुहुन्छ जनता भन्ने मलाई लागिरह। यो नयाँ शक्ति भनेको के हो भन्दाखेरि के लाग्छ भने नयाँ भनेको न्यू हो र शक्ति भनेको इनर्जी भन्ने 33 बुद्ध हुन्छ भन्ने हामीलाई लागिरह।
क्यामराम्यान हुनुहुन्छ।
हामी फोटो खिच्नु, तपाईँहरूले नै हामीलाई फोटो खिच्नु, माथि बढाउने काम हो, राम्रोसँग खिच्नु, फेरि तरुनीले आँखा मारे जस्तो गरेर नखिच्नु,
यसै गरी हाम्रो टाइम थोरै छ है, प्रधानमन्त्रीजी आउनुभएको छ।
मजाले खिच्नुहोस् न।
तपाईँलाई दोस्रो प्रश्न राखिएको छ, तपाईँ एउटा आशाको व्यक्ति हो है, यस विषय हामी सबै एकदमै सोचिरहेछौँ।
मलाई के लाग्छ भने तपाईँहरूको सोधै गलत हो या मैले बुझ्न गलत हो मैले ठान्दछु। मलाई के लाग्छ भने म आशयको मात्रै व्यक्ति नभएर गायत्रीको पनि व्यक्ति हो, शरदको पनि व्यक्ति हो भन्ने हामीलाई लागिरह। तपाईँले आशयको मात्रै भनेर आशयलाई आरोप लाग्ने काम नगर्नुहोस् भन्ने हाम्रो ठाउँमै हो।
मैले त्यो आशा भन्न खोजेँ होइन, जो तपाईँले भन्नुभयो, तपाईँ अझै पनि तिनै आशाको पछाडि हुनुहुन्छ र
हुन त हामीलाई के लाग्छ भने आशा भन्ने एकपटक मसँग सम्पर्कमा थिइन्, त्यहीँ नै बोल्नुहोस्, यहाँ भन्नु धेरै नबोल्नुहोस् भन्ने हाम्रो ठाउँमै हो।
भन्नु मलाई लागिरहेछ।
हजुर,
ओके ठिकै छ, त्यो तपाईँको व्यक्तिगत विषय हो। हामीले चाहिँ सोध्न खोजेको हामीले देशको बारेमा तपाईँबाट हामीले पाउने आशाको बारेमा सोचिरहेको थियौँ, तपाईँले अन्त अन्त मोडिदिनु भयो कुरा। यसै गरी प्रश्न नम्बर 3 तपाईँको लागि छ, अब तपाईँले विकास कहिले जन्माउनुहुन्छ त?
मलाई के लाग्छ भने मैले विकास जन्माउने उमेर गइसकेको छ। विकास जन्माउने भनेको तपाईँहरूले बिहा गर्नु, त्यसपछि जन्माउनु छ छोरा नाम विकास राख्नु, तब विकास जन्मन्छ भन्ने हाम्रो ठाउँमै हो।
तपाईँले हरेक कुरालाई किन उल्टो उल्टो बुझ्नुहुन्छ भन्ने मलाई लाग्यो।
मैले उल्टो बोल्ने भन्दा नि तपाईँहरूले उल्टो उल्टो प्रश्न सोध्नुहुन्छ भन्ने मलाई लागिरह।
मैले त देशमा विकास चाहिँ तपाईँले कहिले जन्माउनुहुन्छ भन्न खोजेँ हो नि त।
विकास जन्मिसकेका छन्। अब मैले भन्न खोजेँ तपाईँको प्रश्नको उत्तर मात्र दिएको, अन्यथा नलिनु होला तपाईँ।
ल ठिक छ, त्यो पनि हामी स्वीकार गऱ्यौँ। क्यामराम्यान भाइ अलि राम्रोसँग यहाँको फोटो ल्याइदिनुहोस् है।
तपाईँले पनि राम्रोसँग फोटो खिच्नु ढल्नु होला नि, फेरि मान्छे हेर्छ त्यस्तै।
अब कतार आउनु भएको छ होइन, सम्पूर्ण साथीहरू तपाईँको कुराहरू सुन्नको लागि यहाँ तयार हुनुहुन्छ। तपाईँ कतार आउनुभएको छ, कस्तो भिजन बोकेर आउनु भएको छ, एकचोटि सबैले सुन्ने मन लाग्यो।
मलाई के लाग्छ भने म कतार आउँदा भिजन बोकेर आउने व्यक्ति होइन, म बियर बोकेर आउने व्यक्ति होइन, रक्सी बोकेर आउने व्यक्ति होइन। म यहाँ कतारमा आउँदा कुनै उद्देश्य बोकेर आउने मान्छे मात्रै हो, भिजन लिएर आउने मान्छे होइन भन्ने हामीलाई लागिरह।
अनि यो भिजन भनेर त्यो भन्न खोजे होइन, तपाईँले जुन जता जता कुरा घुमाउनुहुन्छ होइन, तपाईँलाई भए के छ?
मलाई के हुन नि भ्यालेन्टाइन डे आएको त्यही भएर रिस उठे।
अब भ्यालेन्टाइनको कुरा गर्नुभयो, ठ्याक्क फेरि त्यही सम्बन्धी एउटा प्रश्न छ। अब भ्यालेन्टाइन डे आयो भन्छन् युवा पुस्ताहरूले, रोमान्स गर्नलाई कतै पनि त्यस्तो कुनै सेफ ठाउँ छैन, कतै पार्कहरू छैन भन्छन् है। यसको बारेमा कुनै यसो केही छ तपाईँहरूसँग आइडिया?
हामीलाई के लाग्छ भने नेपालमा रहनुहुने युवा पुस्ताहरूले पार्क छैन भन्न मिल्दैन। अहिले वर्तमान परिप्रेक्ष्यमा हेर्ने भने मलाई के लाग्छ भने युवा पुस्ताहरूका लागि भनेको सबैभन्दा ठुलो भनेको नेपालमा जङ्गल छ। जङ्गलमा गएर तपाईँहरू डेटिङ गर्नुहोस्, बेलुका आउँदा दाउरा पनि बोकेर आउनुहोस्, ग्यास नभएको बेलामा दाउरा पनि हुनुभयो, डेटिङ पनि हुनुभयो, दुइटै काम हुनुभयो भन्ने हामीलाई लागिरहेको। हेर्नु,
ठिक छ, जे जे तपाईँलाई भन्ने लागेर हामीले यहाँ सबै नोट गरेर राखेका छौँ। यी प्रश्नहरू भोलि कान्तिपुरमा लगायत सम्पूर्ण यो मिडिया पार्टनरमा छापिनेछन्। र धन्यवाद, प्रधानमन्त्रीज्यू आउनु भएको छ, उहाँलाई फेरि एकचोटि जोरदार तालीले प्लिज स्वागत गरिदिनु।
धन्यवाद धन्यवाद।
धन्यवाद। क्यामेराम्यान जाउँ।